कि यो चाहिँ नयाँ मान्छेहरूलाई सिकाउने होइन। नयाँ मान्छेले स्किल सिकेर नेपाली चलचित्र उद्योगमा उसले आफ्नो इन्डिभिजुअल करियर बनाएर अनि त्यसपछि उसले आफ्नो नाम भएर काम देखाएर त्यो चलचित्र आउँदा म त मरि नै सक्छु र यहाँ हुने अधिकांशहरू पनि रिटायर्ड भएर होइन घरमै बसिराख्नु भएको हुनुहुन्छ। त्यसकारण अहिले जो पछिल्लो 5 वर्षमा लगातार रूपमा चलचित्रमा आफ्नो प्रविधि, श्रम, सिप, दिमागलाई खर्च गरिराख्नुभएका र यही क्षेत्रमै उन्नत छ यो क्षेत्र, यसलाई अझ उन्नत बनाउन सकिन्छ भनेर लागिराख्नुभएका आदरणीय ती व्यक्तित्वहरू जसले पछिल्लो 5 वर्षमा कमसेकम 3 देखि 4 चलचित्रहरूमा आफ्नो साउन्ड मिक्सिङ गर्नुभएको छ, स्क्रिप्ट लेख्नुभएको छ, क्यामेरा खिच्नुभएको छ, मेकअप गर्नुभएको छ, त्यस्ता खालका व्यक्तित्वहरूलाई मात्रै छानेर हामी ट्रेनिङ गराउँदैछौँ। नेपाली चलचित्र उद्योगको आगामी कार्यदिशा केमा हुनुपर्छ भन्ने थियो। छ। पछिल्लो समय हामीसँग भएका चिजहरू, भत्किएका चिजहरू टाल्दा र त्यसको लागि स्ट्रक्चर बनाउँदा बनाउँदै व्यस्त भयौँ। मानौ स्टुडियोको शिलान्यास भएर त्यसको काम सुरु भयो, ऐन लेख्ने काम र त्यसलाई परिमार्जन गर्ने कामहरू भइरह्यो र माथिल्लो सदनमा त्यसको डिस्कसन्स भइरहेको छ। एउटा रियल टाइम बक्स अफिस भने ह्याकुलाको मिचाइका भरमा त्यसलाई कमसेकम ठाउँमा ल्याउन सकियो। त्योदेखि बाहेक थुप्रै अन्य कामहरू गर्दा गर्दै यो वर्ष हामी स्किलफुल हुनुपर्छ भनेर क्षमता अभिवृद्धि वर्षका प्रमुख ट्रेनिङहरू, यीदेखि बाहेक अरू पनि ट्रेनिङ हुनेछन्। यी ट्रेनिङहरू स्वदेशका सिद्धहस्त तथा विदेशका अन्य ब्रेन ट्याङ्कहरू ल्याएर उहाँहरूलाई सिकाउनु हुनेछ सम्बन्धितलाई। अनि यसमा माननीय मन्त्रीज्यूलाई, सीमा सरज्यूलाई जानकारी गराउँछु कि यो चाहिँ नयाँ मान्छेहरूलाई सिकाउने होइन। नयाँ मान्छेले स्किल सिकेर नेपाली चलचित्र उद्योगमा उसले आफ्नो इन्डिभिजुअल करियर बनाएर अनि त्यसपछि उसले आफ्नो नाम भएर काम देखाएर त्यो चलचित्र आउँदा म त मरि नै सक्छु र यहाँ हुने अधिकांशहरू पनि रिटायर्ड भएर होइन घरमै बसिराख्नु भएको हुनुहुन्छ। त्यसकारण अहिले जो पछिल्लो 5 वर्षमा लगातार रूपमा चलचित्रमा आफ्नो प्रविधि, श्रम, सिप, दिमागलाई खर्च गरिराख्नुभएका र यही क्षेत्रमै उन्नत छ यो क्षेत्र, यसलाई अझ उन्नत बनाउन सकिन्छ भनेर लागिराख्नुभएका आदरणीय ती व्यक्तित्वहरू जसले पछिल्लो 5 वर्षमा कमसेकम 3 देखि 4 चलचित्रहरूमा आफ्नो साउन्ड मिक्सिङ गर्नुभएको छ, स्क्रिप्ट लेख्नुभएको छ, क्यामेरा खिच्नुभएको छ, मेकअप गर्नुभएको छ, त्यस्ता खालका व्यक्तित्वहरूलाई मात्रै छानेर हामी ट्रेनिङ गराउँदैछौँ। जुन अहिले उद्घोष गरिएका चिजलाई AVSN भन्ने संस्थाको मार्फत पहिलोचोटि भारतबाट 2 दक्षिण एसियामै 10वटा मात्रै त्यस्तो स्टुडियो छ, जसमध्ये एउटा स्टुडियो म्युजिक नेपालमा अब खुलिरहेको छ, जहाँ डल्बी डिजिटल एटमोस साउन्डको फाइनल मिक्सिङ 7.1 मिक्सिङ गर्ने काम भइरहेको छ विदेशी। र यो आगामी त्यसमा कपिल सरले नै ताली इनिसिएट गर्नुभयो, thank you, किनभने त्यो संस्था उहाँहरूकै हो। र त्यसमा नेपाली चलचित्रको विदेशी चलचित्रसँग हेर्दाखेरि ठ्याक्कै मन खसक्क हुने चाहिँ त्यही साउन्ड मिक्सिङ रहेछ, त्यही मेकअप रहेछ, अनि कलर करेक्सन रहेछ मेजर चाहिँ। अरू पनि कमजोरी छन् तर त्यसमा चाहिँ लाजै हुने रहेछ। त्यस कारणले त्यो तिनवटा चिजमा चाहिँ एकदमै लाग्नुपर्छ र मेरुदण्डीय भूमिका खेल्ने स्क्रिप्टमा त जहिले पनि लाग्नुपर्छ, अरूमा पनि बिस्तारै गर्नुपर्छ, तर यी चिजमा चाहिँ हुनैपर्छ भनेर हामी यसमा लागि परेका छौँ। र ती मानिसहरूको यो चिज चाहिँ आउने 14 र 15 तारिक भनेको 29 र 30 गते, 30 र 31 गते चाहिँ भइरहेको छ। र त्यो कार्यक्रम पछाडि करिब 25 जना त्यस्ता साथीहरू अझ प्रशिक्षित हुनुहुनेछ र स्किलफुल भएर निस्किनुहुनेछ। त्यसको सुरुवात आज मन्त्रीज्यूले उद्घोष गरिसक्नुहुँदा हामीले पहिले त्यसको तयारीहरू गरिरहेका थियौँ र त्यसको सुरुवात त्यहीँबाट हुन्छ। त्यसपछि पत्रकारिताका साथीहरूको लागि ट्रेनिङ हुन्छ र यो अगाडि बढ्छ। तर यी सबै ट्रेनिङहरू, यी सबै कामहरूको बावजुद अबका दिन भनेको संसार आर्टिफिसियल इन्टेलिजेन्समा गइरहेको अवस्थामा 1989तिरै जर्मनीमा बाहिर एआईमा पिएचडी गरेका मान्छेहरू हामी भेटिरहेका छौँ। यो टर्म पछिल्लो 3 वर्ष जतिमा मात्रै अलिकति बढी बाहिर आएको हुनाले मानिसहरूलाई यो नयाँ टर्म लागिरहेको छ। हाम्रै साथीहरू छन् जो मास्टर डिग्री एआईमा गरेर यहाँ आएर काम गरिरहेका छन्। अब चलचित्रमा ती एआईहरूको प्रवेश पछाडि नेपाली चलचित्रको मेकिङ कसरी जान्छ, यो एउटा पार्ट हेर्नु छ भने हामीले बनाएका चलचित्रहरू कहाँ देखाउने? अहिलेसम्म नेपालमा त्यसको स्ट्रङ ओटिटी प्लेटफर्म आएको छैन भनेपछि हामीले सिनेमा हलमै देखाउने हो। सिनेमा हलहरूलाई हामीले बढीभन्दा बढी फेसिलिटेट गर्ने, सिनेमा हलहरूको सङ्ख्या बढाउनका लागि गभर्मेन्टले विशेष प्रकारका स्किमहरू लिएर आउने, त्यसमा ट्याक्स फ्रीदेखि लिएर अन्य प्रकारका सुविधाहरू दिने कामहरूमा हाम्रो प्रमुख कन्सन्ट्रेसन चाहिँ अब त्यहाँ हुनेछ। त्यसका लागि धेरै मेहनत गर्नुपर्छ र मजाले बजाए हुन्छ, यो राम्रै कुरा हो। यो वर्षमा 8वटा सिनेमा राम्ररी चल्छन्, त्यसपछि करिब करिब 60वटा चलचित्रहरूले घाटा नै खान्छन्। ती 8वटा राम्रो चलेको चलचित्रलाई अरू 15वटा सिनेमा हल थपिँदाखेरि केही फरक पर्दैन, खासै फरक पर्दैन। तर नचल्ने सिनेमाहरूको लागि 15वटा सिनेमा हलहरूबाट 75-75 हजार मात्रै आयो भने पनि निकै ठुलो फरक पर्छ। त्यसकारण अब हामी जाँदाखेरि खालि सतही कुराहरू मात्रै गरेर तुरुन्तै हामीलाई फाइदा हुने, तुरुन्तै सामाजिक सञ्जालमा न्युजमा आउने त्यस्ता खालका चिजहरूमा नगएर लङ टर्म इम्प्याक्ट गर्ने झोलाहरू, थैलीहरूको क्रिएट गर्न पर्यो, जसले गर्दा तपाईँ हाम्रो नाना छाना र दानाको सुनिश्चितता हुन्छ। र अहिले म कामहरूको विषयमा, हामी पछिल्ला कामहरूको विषयमा यहाँलाई भन्न गइरहेको छैन। आगामी दिनमा गर्न पर्ने ऐनका कुरा, ऐनमा हामी साह्रै धेरै अल्मलियौँ, 56 वर्ष अल्मलियौँ, पछिल्लो 16 वर्ष त निकै नै अल्मलियौँ, तर अब अल्मलिएको अवस्था छैन। त्यो बिस्तारै बोटलनेक भएर अब ठाउँमा पुग्न लागेको छ। अहिलेसम्म पनि कतिपय साथीभाइहरूलाई यसमा पूर्णतया परिवर्तित भएको छैन भन्ने छ। मन्त्रीज्यूले विशेष इन्ट्रेस्ट लिनु भइसकेपछि धेरै कुरा परिवर्तन भएको छ। अझै पनि 100% त संसारमा कुनै पनि कुरा कसैलाई पनि मन पर्दैन। हामी नै 100% छैनौँ भने हामीबाट सृजित चिजहरू 100% हुन्छ भन्ने कुरामा हामी त नसोचौँ। 100भन्दा 80%भन्दा माथि भयो भने डिस्टिङसन आइहाल्यो भनेर त्यसमै चित्त बुझाउँ। त्यस कारणले फेरि चुनाव पछाडि आउने तल्लो सदनले, प्रतिनिधि सभाले पनि त्यसलाई पास गर्नुपर्छ। त्यतिखेर पनि थुप्रै चिजहरू हामी त्यसमा राख्नेछौँ र त्यही नै हाम्रो सबैभन्दा ठुलो चिज छ। त्यसले नै बनाउने नियमावली र विनियमहरूले पछि हामीलाई गाइड गर्नेछ र काम गर्न सजिलो हुनेछ भन्ने मलाई लाग्छ। आजको दिनमा सरकारबाट चलचित्र उद्योगलाई गरिदिनु पर्ने केही चिजहरूमा मैले उठाउँदाखेरि हलको सङ्ख्या थप्नका लागि सहजीकरण गरिदिन पर्ने विभिन्न प्रकारका ट्याक्स फ्री, मैले त मन्त्रीज्यूसँग डिस्कसन नै गरेको थिएँ, किनभने फेरि मन्त्रीज्यूको यो कार्यकाल टेनर छोटो टेनर हो, चुनाव गराउनको लागि मात्रै उहाँहरू आउनुभएको, सबै कुरा हुँदैन, त्यसमा उहाँ कन्भिन्स हुनुहुन्छ। कुनै न कुनै दिन हाम्रै मुद्दा लिएर उहाँले ती चिजहरू लडिदिनु हुनेछ भन्ने लाग्छ। र श्रीमान सचिवज्यूलाई पनि अनुरोध गर्दछु, नेपाली चलचित्र भवन नभएका गाउँहरूमा ठाउँहरूमा चलचित्र भवन बनाउँदाखेरि ट्याक्स 3 वर्षसम्म वेभ गरिदिने, भएकै ठाउँमा अर्को एउटा सिनेमा थप्यो भने 1.5 वर्षसम्म वेभ गर्ने, सुविधा सम्पन्न प्राप्त ठुला सहरहरूमा जहाँ प्रशस्त सिनेमा हलहरू छन् त्यस्ता ठाउँहरूमा चाहिँ गर्दाखेरि भन्सारका सुविधाहरू र ब्याङ्कको ब्याजमा चाहिँ अलिकति हेरिदिने हो भने अहिले नै नरेनजी त्यहाँ हेरिराख्नु भएको छ, अहिले नै 50-60वटा सिनेमा हलहरू खोल्नका लागि साथीहरू तयार हुनुहुन्छ। त्यसमा त्यसकारण यो पोइन्टमा मैले अगाडि पनि लबिङ गरेँ। म दुईवटा पोइन्ट अलिकति लामो समय लिन्छु मैले, जस्तो कुरामा बन्दुक लिएर हिँड्न अप्ठ्यारो भयो, नक्कली बन्दुकहरू सुटिङ गर्न अप्ठ्यारो भयो, साइबर सुरक्षाका प्रब्लमहरू आए, पुलिसलाई पनि गएर स्क्रिप्ट देखाउन पर्ने भयो हाम्रो, त्यो त पहिल्यै सेन्सरमा बस्न पर्ने, त्यो पनि पुलिसबाट भनिसकेपछि त्यस्तो अवस्था आयो, पुलिसलाई नेगेटिभ देखाउनै नहुने भन्ने जस्ता कुरामा सेन्सर भएर पेलिएर गर्न पर्ने अवस्था हुँदाखेरि यी सबै चिजहरूमा चारवटा चिजमा मैले चाहिँ ड्रोनमा पनि चारवटा पोइन्ट राखेर पहिला आइजिपीलाई कन्भिन्स गरेँ, आइजिपी कन्भिन्स हुनुभयो, त्यसपछि म सचिवलाई कन्भिन्स गर्न गएँ, श्रीमान सचिवलाई कन्भिन्स गरिसक्दाखेरि आइजिपी चेन्ज हुनुभयो, नयाँ आइजिपी आएपछि फेरि उहाँलाई भेट्न पऱ्यो, टाइम लिनु पऱ्यो, हुन्छ दिनेशजी भन्यो, फेरि गयो, फेरि उहाँलाई कन्भिन्स गरिसकेँ, फेरि सचिव चेन्ज हुनुभयो, फेरि सचिवलाई कन्भिन्स गरेपछि आइजिपी चेन्ज हुनुभयो। तर यो पटकको आइजिपी चाहिँ अस्ति पनि मैले भनेको थिएँ, हाम्रो कुरा विचार बुझ्ने र पहिलादेखि कुराहरू थाहा भएको आइजिपी आउनुभएको हुनाले उहाँले त्यसलाई लाइन अप गरिदिइसक्नु भएको छ। अहिले पछिल्लो समय उहाँ चाहिँ सुरक्षाका हिसाबले चुनावको लागि अलिकति बढी खट्नु भएको हुनाले त्यो चिज गरेको छैन, त्यस कारणले त्यो त्यहाँ रहेको छ। त्यस्तै अहिलेको चिज पनि जसरी यता र उता भएँ, फुटबल जस्तो भएँ म 9 महिना खट्दाखेरि पनि त्यो म रिजल्ट नआउँदाखेरि आफै पो असक्षम हो कि जस्तो प्रश्न चिन्ह पनि लाग्छ कोही कोही बेला, किनभने सेल्फ एसेसमेन्ट गर्छु।